हाम्रो ढुङ्गा खर्केको चाहिँ गोठहरू, गोटिस्टेहरू हो। धेरै यो ठाउँलाई घोडाको यति सुन्दर ठाउँहरू छ कि आकाश र धरती मिलेर कुहिरोले छोपिसकेको छ। कुहिरो लाग्दैछ यति बेला। निस्किँदैछौँ हामी उकालो यति बेला। घरमा चाहिँ तिर पनि बनाएर देखाइएको छ।
निकालिसकेको अझै रोएको छ र
ए घिउ निकालिसक्नु भएको यो नौनी।
जनताको सेवा गर्ने मान्छेहरू
ल है सर, मजाले पारौँ है। यहाँ बाटोमा छौँ। ल है, कतिको मजा भयो तपाईँलाई छिर्न। घर पुग्न लाग्यौँ यति बेला। अब यतिखेर भनेको रात परि। हेलो हाय दर्शन, नमस्ते साथीहरू, फेरि पनि भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ मईयुङको गोटिस्टे, ढुङ्गा खर्केको गोटिस्टेबाट हामी माथितिर डाँडातिर लाग्दैछौँ। यो चाहिँ हाम्रो ब्याकग्राउन्ड देख्यो भने चाहिँ गोटिस्टे हो, ढुङ्गा खर्केको। अनि यहाँ त्यो तल भित्र देखिँदैछ हल्का अलिअलि हाम्रो घाँस पोखरी। हामी यतिखेर चाहिँ उकालो चढ्दैछौँ माथितिर, माथिल्लो डाँडातिर घुम्नु जाँदैछौँ यति बेला बिहान पख। आउनुहोस् है, छिटो जाउँ है। ल यो हाम्रो ढुङ्गा खर्केको चाहिँ गोठहरू, गोटिस्टेहरू हो। हामी चाहिँ यति बेला माथि अब जुन ढुङ्गा खर्के रेद माथि ताराखासे पोखरीतिर निस्किँदैछौँ हामी। बिहानी पख छ, हरियाली पाखा भइसकेको छ। यहाँ चाहिँ भनेको चौरीहरू सुतिरहेछ बिहानै मिरमिरेमा चौरीहरूको खर्क। चौरीहरू यसरी पाखैमा चिसो ठाउँमै सुत्छ। चिसो ठाउँमा बस्ने हुनाले लेक लेकमा मात्रै पाइन्छ। याक होइन हौ। यहाँ लोकल गाई पनि छ यो सँगसँगै, चौरी सँगसँगै। हजुर, चौरी सँगसँगै लोकल गाई। यो चाहिँ चिसैमा बस्ने, चिसैमा गर्ने। यो गाई चाहिँ अब लोकल हो यताकै। यता पनि छ चौरी सुतिरहेको छ। चौरीको चाहिँ सिँगहरू तिखो तिखो हुन्छ हाम्रो लोकल गाईहरूको भन्दा, ठाडो तिखो। कुनै चौरीहरू उठेर चर्दैछन्। चारिपट्टि घोडाहरू चर्दैछन्। चौरी फाँट हेर्नुहोस् त साथीहरू, कति सुन्दर छ, कति ठुलो फाँट छ। हरियाली पहाड, हरियाली पहाड छ, हरियाली पहाड। तल घोडा निस्किँदैछ उकालो, मास्टर चढ्दैछ घोडाहरू, घोडाहरूको खर्क, घोडाको खेल मैदान। यहाँ हेर्नु त साथीहरू, घोडाहरू कति मजाले खेल्दैछ। घोडाहरू खेलेको यति मजाले, यति मजाले घोडा खेल्दैछ हेर्नु न।
त्यसै घोडाको खेल मैदान भनिएको होइन साथीहरू, यो ठाउँलाई घोडाको हामीलाई देखाएको दर्शकवृन्द उहाँहरूले खेल, उहाँहरू यो घोडाहरूको चाहिँ यसरी देखाउँछन् घोडाहरूले खेल, फेरि खेल्छन् त्यहाँ। ल हाम्रो दाजुभाइहरू माथि निस्किसक्यो डाँडामा, उताबाट घाम पनि झुल्किसकेका छन्। परबाट अझ हामी निस्किन बाँकी नै छ, तल्लोबाट साथीहरू आउँदैछन् अझै। यहाँ चाहिँ हामी माथि डाँडामा निस्किसकेका छौँ यति बेला। यहाँ साथीहरू दाजुभाइहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। निस्केर पनि त्यसो त्योभन्दा पारी हिमालहरू पनि टक्रक टक्रक देखिँदैछ अलिअलि। वाउ, हिमाल दामी देखियो पारिपट्टि। झन्डा राम्रो आएन नि त। ल हिमालहरू मजाले देखियो यहाँबाट चाहिँ बिहान पख
तिनबाट चाहिँ होइन है, एकबाट हाफ हाफ निकालिदियो।
ऊ त्यो हिमालहरू निकाल्नु नि फेरि मकालुदेखि यता
हिमाल दामी आउँदैछ पारिपरि
तलबाट गर्नु
बिहानका समयमा एकदम मजाले राम्रो देखिरहेछ। जुन यो कालो त्यो चुच्ची डाँडा परेको छ त्यो चाहिँ सिलिचुङ डाँडा भन्छ साथीहरू। हाम्रो मुन्धुमको शक्तिको केन्द्र, हाम्रो किराँतहरूको उद्गम स्थल हिमालहरू सबै हिमालहरू देखिरहेको छ भने यता
सबै हिमाल नभन्नु है साथी।
सबै हिमालहरू के यहाँबाट देखिने। अनि यता चाहिँ घाम झुल्किरहेछ बिहानको।
आइज
पल्लो डाँडा हाम्रो साउने डाँडा भन्छौँ हामी।
गिटारवाला एउटा पोज ल्याउनु।
यहाँ तल्लो बाटो चाहिँ भनेको साल्पा सिलिचुङ जाने बाटो हो, मूल बाटो। यता बाखरबटेर आउने बाटो हो, जुन भोजपुर बजारबाट
यो कता जाने बाटो हो?
साल्पा सिलिचुङ जाने बाटो मूल बाटो हो।
बनाउने हिँड्ने
ओह कालो डाँडा देखिरहेछ पर, ट्याम्की डाँडा पनि देखिँदैछ साथीहरू। यतिर घाम लागेको छैन ट्याम्की।
यता के यता के हो?
ऊ परको हो यो पल्लो,
यता चाहिँ हो।
यता हो, यता यो मतलब हिउँको वल्लो डाँडा।
सगरमाथा भन्ने चाहिँ कुन
यो त मकाली
एमटी मकाली हो।
ल यति बेला अब हामी यहाँबाट पल्लो डाँडातिर जाँदैछौँ, पल्लो कालो अल्गो डाँडातिर
ओ कान्छा, त्यो पाउको फोटो खिच्नु त फोनबाट एकचोटि एक दुईवटा।
जाउँ है जाउँ है। यही हो हाम्रो हरियाली फाँट भन्ने पनि सुन्दर ठाउँ। फाँट भन्ने पनि, पाखा भन्ने पनि, चौरी भन्ने पनि, पाटन भने पनि, स्वर्ग भन्ने पनि यही हो हाम्रो चाहिँ। ढुङ्गे खर्काको सिरान ताराखासे पोखरी नजिकको यो फाँट हाम्रो चौरी। हाम्रो सरल सिधा भाषामा हामी चौरी भन्छौँ यसलाई चाहिँ, चौर होइन त हाम्रो चौर। ताराखासे पोखरी चाहिँ पल्लो हो,
यता तारा खसे पोखरी, यता उता पो तारा खसे पोखरी
कहाँनिर हौ? पल्लो गएर भित्रको हो, जङ्गलभित्रको।
मुन्धुमको बाटोमा
परतिरको त सुकिसकेको छ र नि।
अब हामी सालपा जाने त यता हो नि त।
तल तल कति राम्रो कुहिरोको फाँट देखिँदैछ साथीहरू। कुहिरोको यो के भन्छ यसलाई चाहिँ, मुनिबाट जमिनमाथि कुहिरोको चौरी पाखा जस्तो।
पर पुई जाने चाहिँ अल्मली कल्मली न।
यता हिमाल यहाँबाट राम्रै देख्न सकिन्छ, माथि माथि कुहिरो, तल तल हिमाल सुट्ट टल्किरहेको।
भनेपछि कालो चाहिँ भनेको सिलिचुङ डाँडा, अलिक तल फेरि यहाँ पर्छ साल्पा चाहिँ। यता हिमालहरू हेर्दै हेर्दै हामी यो डाँडा लौरे डाँडा भन्छौँ कालो। अनि यो वल्लो यो चाहिँ भनेको ढोल्टासे भिर, ढोल्टासे भिर कटेर हामी उता जानुपर्छ। यहाँ हाम्रो साथीहरू पर आउँदै हुनुहुन्छ। अनि यो डाँडामा पनि आइसक्नु भएको छ। यता पर ट्याम्के डाँडा पनि हल्का देख्न सक्छ साथीहरू। कुहिरोले आधी ढाकेको छ भने आधी चाहिँ कालोको देखिँदैछ। यता भच्चो पारिपट्टिको कुहिरोहरू फाँट कुहिरो देखिँदैछ। हजुर खोइ कता जाने हो, कता अल्मलियो हो, यो डाँडा पाखाबाट चारपट्टि छरपष्ट भयो। यति सुन्दर ठाउँहरू छ कि आकाश र धरती मिलेर बनेका स्वर्गको टुक्रा जस्तै। आकाशमा कुहिरो यति मजाले खेलिरहेछ भने धरतीमा यति मजाले हरियाली पाखा छ। पर बिचमा हिमाल अनि माथि आकाशमा कुहिरो अनि यहाँ वारिपट्टि पाखामा हरियाली झारपात, यति सुन्दर ठाउँ। हाम्रो साथीभाइहरू पारिपट्टि आउँदै हुनुहुन्छ। यता पर डाँडातिर चौरी गाईहरू चरिरहन्छन् भने पर ट्याम्के डाँडा चुस्क देखिरहेछ कालो अनि कुहिरो छ। यो चाहिँ हो भनेको हाम्रो धरतीकै सुन्दर एउटा टुक्रा परिकल्पनामा राखिएको। अब चाहिँ हेर्दा हेर्दै यहाँ हाम्रो डाँडामा चाहिँ कुहिरोले छोपिसकेको छ, कुहिरो लाग्दैछ यति बेला। माथि आकाशतिर खुल्लै छ, तल भुइँ कुहिरो भुइँ भुइँ आउँदैछ। यता हरर कुहिरोहरू यता डिलमुनिबाट तलबाट कुहिरो निस्किँदैछ। कुहिरोले ढाक्यो हल्का गरी। यहाँ चौरी गाईहरू चाहिँ चरिरहेछन् मजाले। यो चाहिँ चौरी गाईहरू चर्दैछन्। यता घोडाहरू, यो घोडाको बच्चा सानो सानो रहेछ। चौरी घोडा चर्दै गरेको यति बेला। हुँदी घोडाको खर्क, घोडाको खेल मैदान भनौँ न, अगाडि नै हेरिसक्नु भएको छ घोडा खेलेको। माथिको डाँडा जाउँ भनेको हल्का भुइँकुहिरो लागेर अलिक भइरहेछ। घोडाहरू पनि खेल्दैछन्, चर्दैछ। जुन यो चाहिँ भोटे शेर्पाहरूको चाहिँ च्यान भन्छ, च्यान गाडी माने ठाडो पारेर राख्छन्। यो चाहिँ च्यान यस्तो हुन्छन्। अझै पर घामको टुप्लुक्कको मुनिको डाँडामा पुग्नु छ। यो गहिरा झरेर कुहिरो लागिरहेछ। भुइँ कुहिरोले अहिले अलिक छोप्दैछ, तर पनि हामी कोसिस गर्नेछौँ, उब्रिन्छ होला। माथि पनि कोसिस गर्नेछौँ जाने। यता तलको चाहिँ तिम्मा गाउँहरू देखिने हो साथीहरू। यता तिम्मा गाउँ भन्छ, यता अन्य अन्य तिम्मा, पाखा, सुम्निखा, खम्बुखा के के भन्छ गाउँ चाहिँ। अनि यो चाहिँ साउने डाँडा निस्किँदै गर्दा निस्किने तरेली तरेली भिर यता भोजपुरपट्टि भने अन्त भयो भोजपुरै पर्छ दुईपट्टि नै, यता नि भोजपुर नै पर्छ। यता लगभग यो साडानन्द नगरपालिका पर्छ क्या र। यतापट्टि भन्छ टेम्के मईयुङ गाउँपालिका। यो चाहिँ अनि डाँडामा हामी छौँ, निस्किँदैछौँ। माथिको डाँडामा जाने हाम्रो कोसिस जारी छ। अघि यता स्याहार भुइँ कुहिरो निस्किँदै थियो, अहिले फेरि हटिसकेको छ। रमाइलो दृश्य देखिरहेको छ साथीहरू। यतै बसिरहँ, यतै घुमिरहँ जस्तो भइरहेछ मलाई चाहिँ। तपाईँहरू हेर्दै हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि हजुर आउँदैछु हजुर। हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। होइन, हाम्रो छोरीचेलीहरू किन दुईतिर छरिएका खै अरू चाहिँ बहिनीहरू? म्याडम चाहिँ अगाडि दुईजना। तरेली तरेलीको भिड छ। यस्तो जुरी डाँडाबाट हिँड्नुपर्छ। मलाई झापड हान्ने होइन त। ल आयो हो ढुङ्गा, आयो है, आयो है, ल झाट। हामी उकालो चढ्दैछौँ, अलिक अँध्यारो अँध्यारो छ। ल यसरी हामी उकालो चढ्दैछौँ भिरमा। ल है हाम्रो ट्रेल सुरु हुँदैछ। बाटो भिरको ट्रेल क्या भिरको। हामी चाहिँ चढ्दैछौँ उकालो। यति बेला सम्म चढ हुँदै आएर चाहिँ हामी उकालो चढेर माथि टुप्पी टप पुगेर हामी फर्किनेछौँ। गएर फुत्त तल मूलबाट झरेर तेर्सै तेर्स्याउनु पर्छ होला भरे।
तर सालको सिले चुनेर पुगेको होइन।
निस्किँदैछौँ हामी उकालो यति बेला, लडाइँ गर्दै तानातान गर्दै अप्ठ्यारो भिरको बाटोमा। म्याउहरू रे के न हौ,
होइन, म यो चढ्नु भनेर आएको
पर छ पुग्नलाई।
खोइ विवेक दाइलाई झन्डा मागेर ल्याउनु पर्छ यार।
हामी पुग्नलाई अझै टाइम लाग्छ, लगभग 1 घन्टा लाग्छ।
ल के मैले यार, अब यहाँदेखि त्यहाँ 1 घन्टा लाग्छ।
के बोल्यो एक हामी चढ्दैछौँ उकालो। यहाँ हाम्रो भान्जी भन्नुहुन्छ कलरको ढुङ्गा रे अगाडि, तर यो त दलसिङ ढुङ्गा भन्छौँ हामी चाहिँ, सेतो ढुङ्गा।
छिटो आउनु न।
आउँदै हुनुहुन्छ हौ। यो ढुङ्गै बच्चा चेपेर सुतेको ढुङ्गा हो क्या यो चाहिँ भनेको ठ्याक्कै।
यो
यो त फेरि ऊ माथिबाट हेर्दा मात्र देखिन्छ, यहाँबाट देखिँदैन।
यो बच्चा सुतेर क्यारे बच्चा चेपेर
ढुङ्गेनी घारी छौँ हामी यति बेला। यसलाई चाहिँ कुखुराको सुली जस्तो देखिन्छ यो ढुङ्गालाई चाहिँ। यता चाहिँ हिमालहरू जस्तो देखिन्छ नि, त्यहाँ पुरै हिमाल नै। यहाँ हेर्नु न, यहाँ यो चाहिँ हिमालहरू ठ्याक्कै देखिन्छ नि। यो चाहिँ हिमाली ढुङ्गाहरू। यहाँ चेप पनि छ हौ छिर्ने बाटो। ल हामी यहाँ फोटो सेसन गर्दैछौँ हिमालमा।
ऊ पल्लो सगरमाथा यता यता आएर हेरौँ नि। पल्लो
हो त, हो त, चुच्चो सगरमाथा।
के छ हौ?
हो त, सगरमाथा देखिने ठ्याक्कै।
म भिडियो ल
ढुङ्गाले दिएको प्राकृतिकले होइन, लड्छ है ऊ त हल्लिन्छ।
बन्द गरिदिनु भिडियोले।
ल हामी उकालो चढ्दैछौँ, गाह्रो छ। ल है ल है, गलेर हैरान परिसक्यो नि। कतिजना छ रुममै?
हो यसले
हाम्रो रुममा कतिजना जति बाँकी?
होइन।
वाइट स्टिकले दियो त अन्धेरो छ
यो लकेट नलकेट माथि भन्नु झोला नै छोड्छु
किन बोक्नु त? माथि गयो हप्ने साथीहरू
अघि होइन, यहाँ हगिएछ हतारमा।
झार र पत्थर मात्रै हो।
हेलो गाइस,
अनि सिलिचुङ चढेपछि उतापट्टि झरेपछि जानु पाइन्छ है त, के पो भन्छ सिलिचुङ चढेको उतापट्टि के अब सुनपाती उतापट्टि पाइन्छ।
होइन होइन भैरुपाते यो जति पाहाड चढ्ने ढुङ्गाहरू अटोमेटिक कस्तो तरिकाले हेर्नु न यहाँ।
ल त हेर्नु न, यो तरेल हेर्नु त कति मजाले बसेको है, सबै खप्ल्टा खपल्टी होइन।
समुद्रमा चाहिँ यस्तो ढुङ्गा धेरै पाइँदो रहेछ हौ।
यहाँनिर हेर्नु त, योनिर कस्तो ढुङ्गामा यो ढुङ्गाहरू कस्तो तरिकाले बसेको छ यी। यो ढुङ्गाहरू चाहिँ यस्तो रमाइलो ढुङ्गाका यी यत्रो भिरमा त्यस्ता टुप्लुक्क पसेका डाँडाहरू ढुङ्गाको तरेली चुच्ची कत्रो चुच्ची डाँडा देखिन्छ हेर्नु। हो हो हो, सालपाईमाथि सिलिचुङ्ने।
हेलो गाइस, हामी चाहिँ अब भाइ सबैजनासँग चाहिँ
लहरे माने छेउमा घ्याङखरका है, साल्पाको छेउमा घ्याङखरका है, झन् हाँसो माया सै राजा सै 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 रानी सै सै ल है उकालो बाटो खुइ गर्दै है, उकालो बाटो खुइ गर्दै है, सकेनौ भने बुइ गर्दै है, सै राजा सै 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 रानी सै सै।
नतरेका है।
हामी चाहिँ सीतापानी खान यसरी जाँदैछौँ।
लहरे माने लहरे माने माने नौ भने तानेरै लाने सै राजा सै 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 रानी सै सै सै।
के हो त्यही चाहिँ बिर्सेको।
ला माकुरी हावाले उडायो यार।
ल अब हामी चाहिँ टुप्पीमा आइपुग्यौँ। यहाँनिर चढ्ने ठाउँ।
जाने भन्ने कथाले त बिग्रियो त यहाँ तपाईँको यो हात पुगेर फेरि टाइम हात युज गरेर।
ल यहाँनिर अब यही हो टेम्के मयुङको अल्गो डाँडा। र यता राजा सो सो सो।
पाला गुरु
हामी टुप्पीमा आइसकेको छौँ, रमाइलो गरियो, एकछिन जोक गरियो।
ढुङ्गा चढाउने हो,
ल ढुङ्गा
गाइजहरू है, अब चाहिँ हल्का हल्का डेमो
ल
यो सबैभन्दा ठिक।
यहाँ
मयुङ डाँडाको सबैभन्दा हामी टेम्के मयुङको सबैभन्दा अग्लो ठाउँमा आइपुगेको छौँ।
हामी चाहिँ श्रमदानहरूका सम्मानबाट पनि सिकेर आएको। हामीले डाँडामा एउटा भवन बनाउने लक्ष्य बोकेर अभियानमा छौँ।
अब हेर्नु छु
ढुङ्गा बोक्ने बानी
त्यही भएर हामीले ढुङ्गा तलबाट बोकेर आएको छौँ।
ढुङ्गा उडाउनु पर्यो
हामीले यहाँनिर चाहिँ के अरे चाहिँ के भन्छ नि, नेपाल सरकारले चुनौती दिने तरिकाले
केही भन्दैन।
बनाउँदैछौँ।
बनाउँदैछौँ।
भवन पनि एकैछिनमा बनि पो सक्छ,
भन्ने भ्लग त यो के त तौरु कता हल्लाउने त्यो भन्नु केही न,
अहिलेको चाहिँ
बनो।
त्यो फन्नी भित्रमा म हामीसँगै भएको त्यो हालेको त फनी के को रक्सी हौ
रक्सी छ के हो? खै रक्सी? अब यसलाई हाम्रो
फन्नी भ्लगमा
मैले ढुङ्गा पालाको भिडियो गर्नु है मामा।
किराँती मुन्दुमयुमा चाहिँ कोकोलो हेङमाओची
दुङमा पर्छ बर्दे दुङमा अनुनिन
त्यो जुठो रक्सी चाहिँ त्यो पो साथी
हाङचुङलिङो नाङचौलिङा
लेते पेटे मुमा अनुनिन खानानिन
आज जस्तो पोखाएको अब कस्तो मलेको
हुङ्कालो हिङचिका मुन्दुमी ला।
आज बाउ लाग्यो।
ल मईयुङको पिकमा आएर चाहिँ अब हामीले रमाइलो गरियो आज, धेरै रमाइलो भयो कि आज। आजको सबैभन्दा धेरै रमाइलो यही डाँडामा आएर भयो है हाम्रो। ल
बर्थडे मान्छे पनि गाह्रो छ
म फोटो न।
छैन रहेछ हौ।
ओइ त कहाँबाट यता हौ?
कपडा
ल मईयुङको पिकमा रमाइलो गरियो, यति हरियाली छ। जुन हाम्रो चखियामा चाहिँ अर्को वनमालाको झार हुन्छ भने यहाँनिर चाहिँ अब यो चाहिँ यो के भन्छ यसलाई, यो अलिक फुल छ, यो चाहिँ फुल अलिक राम्रो छैन, यो चाहिँ अलिक यो बस्तीहरूले नखाने, यसलाई चाहिँ अर्कै भन्छ। यो झारहरू पुरै यतातिर चाहिँ यस्तै मात्र झार बढी हुन्छ, घाँस अलिक कम पलाउँछ, डढेलो लगाएपछि अलिक डढ्छ र घाँस अलिअलि पलाउँछ राम्रो, नभए यो हतपति मकिँदैन पनि, त्यही भएर डढेलो पनि लाउने गर्दछ यो डाँडामा चाहिँ यहाँ मईयुङको क्षेत्रमा।
भनेपछि इन्टरटेनमेन्ट भनेको यो हो क्या।
अब यताउता भनेको चाहिँ अब तिनमा गाविसको चाहिँ यो सुम्लिखा खम्बुखा के के भन्छ यता गाउँ। अनि जुन यो कुहिरो लागेकोपट्टि चाहिँ भनेपछि सडानन्द नगरपालिका पर्छ, यो यता टेम्के मयौँ गाउँपालिका, यता सडानन्द नगरपालिका पर्छ भने यता साल्पा सिलिचो गाउँपालिका
यो चाहिँ टेम्केमा गाउँपालिकाको सबभन्दा टप मयुङ डाँडा भन्छ।
टप। अनि
धन्यवाद।
ल हामी यो पिकमा छौँ, अब यहाँबाट फर्किन लागेको छौँ यति बेला रमाइलो गर्दै गर्दै। एकछिन बस्ने, एकछिन घाम ताप्ने हो, गीत गाउँदै नाचौँ न हौ एकचोटि,
अब हिजै टोटली फर्कँदैछ।
उकालो बाटो खोइ गर्दै है, उकालो बाटो खोइ गर्दै है, सकेनौ भने बुइ गर्दै है, सै राजा सै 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 रानी सै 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 सै।
ताली पड्काउनु।
सही होइन, अर्को ठाउँमा आएर ननाच्नु होइन।
यत्रो हल्लाइसकेपछि हल्लाउ हल्लाउ
ओइ स्वस्ति गएको हो कि अनि
ओइ त हल्लाउ भनेको कसले हल्लाउ है हल्लाउ भन्ने नि यसो निकाल्यो नि क्या हो।
ल अब हामी फर्किँदैछौँ, पिकबाट ओह्राली लाग्दैछौँ। के रहेछ नरे?
को जानेले उसलाई देखाए जस्तो त होइन नि।
यो फुल के, यो फुल के, यो चाहिँ चख्या पनि लगाएर रोप्नुपर्छ भन्ने मेरो चाहिँ हो।
के जाएको छ त?
लाग्छ होला अहिले यति यो अब हालौँ न, चल्छ होइन, केही प्लास्टिक होइन।
प्लास्टिक के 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 हो? यता थुप्रो रहेछ नि त।
यो त्यतिकै होइन, यो चाहिँ साह्रै राम्रो क्या, हेर्नु नि है।
अँ रहेछ,
मेरो झोला
सिल्भर कलर गरेको
त्यो माथिबाट थर्मस ल्याउनु भयो कि भएन?
कसले गरेको? कसले गरेको तपाईँले?
ए यता आउँदै पनि रहेछ।
ए यसपालि के
ल है, अब हामी फेरि ओह्रालो लाग्दैछौँ, कुहिरो लाग्दैछ वरिपरि। हामी के गर्दैछन् भित्रहरू?
हामी
ल मयङबाट अब फेरि फर्किनेछौँ होइन।
मयुङ, हामी यो टिटिडिपी हेल्पिडसको संस्थाबाट मैसम्म विश्व वातावरण दिवसलाई बनाएर आएको हो। त्यसलाई हामीले स्वादपूर्ण वातावरणमा हाम्रो दुर्गा दाई भाउजू यता आउनु
हजुर भाउजू त नआउने भाइको छेउमा त
आउनु आउनु न।
ल
अनि यसरी हामीलाई राम्रो खाना खुवाउनु भयो, बसाउनु भयो,
ल बस्नु बस्नु।
सोल्टी राम्रो है, सोल्टी
मुखमा घाउ
उहाँलाई
राम्रो
आइसकेछ है,
सुन्नु
खुवाउनु भयो।
यहाँ घाउ आइसकेछ।
धेरै धेरै धन्यवाद। अनि हामी अब रिटर्न फर्किँदैछौँ
ल
अब चखेर घर जाँदैछौँ।
यो वातावरण बनाएर।
ल यताको रोगीहरू,
के हो?
ल
रोगीको औषधि छुटे जस्तो छ है। को रोगी?
त्यो नमुनादेखि मास्नु मेरो नि
पक्कै नि रोगी के हुनुपर्छ?
ल दाजु अब लाग्दैछौँ। मेरो पनि चखियामा 0 पोइन्टमै छ मेरो पनि घर।
हस् हस् ल शुभयात्रा यहाँहरू है।
ल हुन्छ हजुर, मेरो चाहिँ कमल सिंह राई भन्छ, दुर्लभ राई साइला भनेर सोध्नु भने त्यो सबैले चिनिदिइहाल्छ भनिदिइहाल्छ।
एउटा डेङ्गु सुत्न सकेको छैन, 25
ल हामी फर्किँदैछौँ आज।
ल दुर्गा हामीलाई ल
हस् हजुर, हस् हस् हस्
पछि आउँदा सम्झिनु होला
हस् हजुर, हस्।
है।
हामी चौरी गोटिस्टेमा बास बसेर फर्किँदैछौँ। यति रमाइलो भयो कि यति रमाइलो गरी बस्यो। अब हामी लाग्दैछौँ ओह्रालो। त्यो चौरी गाईहरू अहिलेसम्म सुतिरहेछ, दुध दिने गाईहरू हुन् यिनीहरू चाहिँ, त्यता हुँदै सुतिरहने। ए हान्छ नि, जिस्काउनु हुँदैन है चौरी गाईहरूलाई त। एउटालाई चलाउने बित्तिकै सबै गुडुडु पाउँछ त। हाम्रो माया भान्जी त अहिलेसम्म सुतेको, हामी आइन्जेल छन् है। हामी मयङबाट फर्किँदा चाहिँ जङ्गलको बाटोमा छौँ। मुन्दुम रुट नै, मुन्दुम ट्रेलको रुट नै छ। कति राम्रो फुलहरू पनि रुखमा फुलिरहेको छ। सुनखरी भन्छौँ। यहाँ हेर्नुहोस् न सुनखरी फुल, जङ्गलैभरि सुनखरी। यो गुराँसको बोट, गुराँसको बोटमा चाहिँ सुनखरी। यो चाहिँ झ्याउ हो, खाना खाना।
कस्तो मिठो हुन्छ।
यहाँ सरले टिप्दै हुनुहुन्छ, तर अलिक राम्रो रहेछ, बढी झुस रहेछ है।
हो हल्का
बढी झुस।
खानु पो पर्ने आन्द्रा कसो बसिरहेको छ।
ल खानु, बाख्राको खसीको सुप के रगत ब्लडसित।
त्यो खानु
हामी सुँगुरकोसँग मिठो हुन्छ है, सुँगुरको मासु बाख्राको खसीको। यहाँ हेर्नुहोस् त साथीहरू, फुल यति मजाले फुलेको छ रुखमा।
रुखमा यति मजाको फुलहरू। ल हामी यति सुन्दर चौरमा हामी हिँड्दैछौँ, पदयात्रा गर्दैछौँ।
हाम्रो टोली चाहिँ कता कता हराउनु
एक टोली अगाडि पुग्यो हाम्रो, एक टोली।
म चरणमा रनिङ गरिरहेको छु, आउँदैछन्।
ल जाउँ जाउँ।
खोइ त नौराज बाटो
बाटे।
बाजे फेरि यस्तो रनिङमा हुनुहुँदैछ उहाँ हजुर यसरी यहाँ तपाईँ चाहिँ के अरे
शिक्षा अधिकृत।
शिक्षक अधिकृत अरे। मलाई चाहिँ यस्तो सरकारीको अब त्यस्तो पदहरू थाहा छैन, अनि सो म सोध्दैछु उहाँलाई।
च्याप्ने मयुङ गाउँपालिकाको शिक्षा प्रमुख हुँ र यो
अनि उहाँ चाहिँ एकदम फ्रेङ्कली हुनुहुन्छ प्लिज।
चाहिँ हाम्रो
अनि त्यसपछि चाहिँ उहाँ चाहिँ हुनुहुन्छ रक्सियन अरे। अनि म चाहिँ यहाँ छु निनुता राई, मेरो दिदी बहिनी भाइ म्याम हुनुहुन्छ, नाति हुनुहुन्छ।
रसियन। ठिक छ, यस्तै हो।
अनि
हामी चाहिँ यता गोटिस्टे ढुङ्गा खर्के हाँस पोखरी माथिबाट चाहिँ यता आउँदैछौँ। र यहाँनिर अगाडि छ भनेको एउटा पानीको मुहान छ यो पल्लो गहिराभित्र, जुन त ट्रेलले बनाएको पार्टीदेखि उतापट्टि। त्यहाँनिर चाहिँ भनेको खोटाङ र भोजपुरमा पहिले पानी तान्ने खन्ने क्रममा चाहिँ खोटाङले तानिएको बढी भन्ने कुरा चाहिँ खनिएको। अनि यहाँनिर चाहिँ बाटो छुट्छ यो चौरीमै। यहाँनिर तिर पनि देखाइएको छ साथीहरू, यहाँ लेखिएको पनि छ। यतापट्टि चाहिँ यो चाहिँ मयुङ जाने बाटो, यता म आएको जुन अहिले रुट थियो यो मयुङ भने। अनि यहाँ तिर देखाइदिएको छ नि त भी आकारमा। यो माथिल्लो चाहिँ साल्पा, यो चाहिँ साल्पा जाने बाटो रुट। यहाँबाट यो यता भएर माथितिर तलतिर आउँदै हुनुहुन्छ भने यो माथिल्लो बाटो चाहिँ साल्पा जाने बाटो, ऊ साल्पा सिलिचुङ जाने बाटो। अनि उहाँहरू यो चाहिँ तल्लो बाटो हामी मयुङबाट यता आउँदैछौँ। यहाँनिर चाहिँ भी आकारमा चाहिँ तिर पनि बनाएर देखाइएको छ, त्यस्तो छ। यो तल्लो मयुङ र साल्पा जाने बाटो यो ठाउँबाट चाहिँ छुट्छ साथीहरू। अनि पर जुन हामी बसेको गोटिस्टेबाट त्यहाँबाट पनि माथिबाट निस्केर यता साल्पा चाहिँ आउन सकिन्छ, यो माथिल्लो भेग हुँदै। अनि यहाँनिर यो ठुलो चौरी मयुङको बिचमा पानी उम्रिने हेर्नुहोस् त साथीहरू। यता यत्रो अल्गो पाखा छ, अनि उता पनि पाखा छ, यता जङ्गल छ, उता जङ्गल छ। यो चाहिँ सिमाना क्षेत्र पर्दछ साथीहरू खोटाङ र भोजपुरको, जहाँ चाहिँ यता खोटाङ पर्छ, पल्लो जङ्गलपट्टि पर्यो भने यो यता म हिँडिराखेको अहिले राखेको चाहिँ भोजपुर जिल्ला पर्छ। अनि यहाँनिर चाहिँ पानीको मुहान छ ठुलो, तर अहिले चाहिँ सुकिसकेको रहेछ। पहिले पहिले चाहिँ ठुलो मुहान थियो अरे। अनि यो चाहिँ खोटाङ र भोजपुरले चाहिँ बाजी गर्दै खाने गरेर कसले पानी लाने भनेर एउटा दन्ते कथामा आधारित किंवदन्तीमा। अनि यो चाहिँ पानी चाहिँ खोटाङले बढी खनेर चाहिँ खोटाङपट्टि बगेको छ। यहाँनिर छ मुहान चाहिँ पानीको, यो चेपचापतिर पलाउँछ पानीको मुहान चाहिँ, तर सुकिसकेछ, पहिले जस्तो छैन। पहिले चाहिँ यहाँनिर ठुलो पानीको मुहान थियो अरे, पोहोर म आउँदा पनि थियो अलिअलि पानी चाहिँ, अहिले चाहिँ रहेनछ। मूल पानी त यहाँनिर चाहिँ थियो, तर सुकेछ छैन रहेछ। पहिले यहाँनिर उम्रिन्थ्यो हौ, हारुवा पानी अरे नि त यहाँ भोजपुरबाट खोटाङले खनी लगेको पानी यो सिमानामा उम्रेको हो नि त। अनि भोजपुरले लाने खोटाङले लाने भनेर चाहिँ
हामीतिर त पानी लिएर आएको है, सामान दिलो यताको साथी
जाँड र सातुल
आयो काम गरिहाल्यो।
पानी र तपाईँको ट्याङ्की ट्याङ्क आयो होइन, लगी त हाल्यो।
चिउरा चपाउँदा ओर्दा ढिलो भएर
अहिले मूल सुकेको हो यो।
यो भन्ने यस्तो छ है, कसरी भन्नुभयो, यसलाई हरा पनि भन्छ।
मूल सुकेछ।
तपाईँको उताबाट चाम्रे खाजा ल्याएछन् खोटाङबाट, हाम्रो मकैबाट भोत्रुबाट मकैबाट खाँदाखेरि चाम्रे खाएर चाहिँ यो मान्छे खत्त कटार लगेको भन्छ है। यसलाई हरा पनि भन्छ। यो चाहिँ भोत्रुमा बग्ने पानी हो यो।
हारेको भचुर यो पहिलेसम्म थियो अरे यहाँ
हजुर, भोत्रुर बग्ने पानी हो, पछि खोटाङ लगेको यो। त्यो चाहिँ खाजा खाँदाखेरि उनीहरूले हरा लगेर अहिले पनि हामी चाहिँ हरा पनि भन्छ भोत्रुले।
ऐतिहासिक छ।
ठाउँ त्यस्तै छ। खोटाङपट्टि चाहिँ हेर्नु त कति मजाले जङ्गल छ, यतापट्टि चाहिँ अलिक नागी छ नि पाखा।
यता जङ्गल छ, यता डाँडा छ।
हजुर, के भयो, हामी चाहिँ यो गोठमा घिउ किन्नको लागि जाँदैछौँ। चौरीको घिउ,
चौरी घिउ लाने हो हामीले। यो ठाउँमा आए पछाडि यहाँको प्रसिद्ध कुरा भनेको चौरीको घिउ हो, यो लानुपर्छ।
चौरीको घिउ र चौरीको छुर्पी, त्यति हो यो ठाउँ।
छुर्पी बोकेको छु, चौरीको दुध पनि खायो त हामीले।
हजुर,
यहाँको फेमस चिज हो यो। साथीहरू पनि आउनुहोस्, खानुपर्छ।
जडीबुटी खाएको वस्तुले अर्ग्यानिक यहाँको एकदम प्योर
यो हेर्नु अब यो गोठ हो।
गोठ पनि यस्तो छ। पहिले पहिले चाहिँ अब चित्राको हुन्थ्यो, अहिले चाहिँ अब चित्रा र काठको, अहिले चाहिँ भनेको अब अलिक परिमार्जन भएर टिनको गोठहरू पनि हुन थालेको छ। अलिक एक साल छाएपछि 15-20 साल छाउन नपर्ने यो चाहिँ, अनि त्यही टिन लाउन थालिएको छ।
हो त
नभए चित्र सालैपछि बुन्दै काठ सालैपछि तास्दै लाउनु पर्छ छाना चाहिँ। अब चाहिँ भनेको चित्रमा परिमार्जन हुँदैछ। यतै ल ल हामी यहाँ छिर्दैछौँ है त।
हो, यो देखाउनु त अर्ग्यानिक हो यो। ए ज्यू हजुर, ज्यू ज्यू। ए लु हजुर हजुर।
ल
यहाँ त्यो हामीको केराती जस्तो पो त फिर्के बनाएको केराती बनाउनुहोस् त।
हजुर, ल मै पार्नु हुँदैछ है के हो? नमस्कार हजुर।
ल ल नमस्कार, लु बस्नु बस्नु, मै पारेको यहाँ।
यसको यसको त्यो ऊ चाहिँ
ल
हजुर,
के अरे यसैलाई फेरि छुट्याउनु पर्ने।
अब छुट्नु म हजुर यहाँ बनाइसकेको, निकालिसकेको, अझै रहेको छ र
यसको महिलाई चाहिँ यो ए ए घिउ निकालिसक्नु भएको यो नौनी, ए अलिअलि रहेको।
यो अझै रहेको छ। लु बसौँ।
ल हुन्छ हस्।
ओहो लु लक्ष्य गुरुहरू, यसले त 75 वर्ष 76मा पुग्छ।
अब मही चाहिँ खानुपर्ने भयो क्या? उयो हो र?
तपाईँहरूले अलिकति अब तलतिर अब नबस्ने मान्छेलाई अलिक धेरै कति हुन्छ, बरु
ल होइन, हामीलाई थाहा छैन कि। ल
भेडाहरूको चाहिँ खानुहुन्छ भने बरु हुन्छ। भेडाको
ए
ए हो,
मही चाहिँ
साँच्ची भेडाको साँच्ची थोरै घिउ छ हजुर, थोरै दिनु न औषधिको लागि, थोरै औषधिको रूपमा हजुर।
यता पार्नुहोस् त तपाईँ। होइन अब
एक केजी हाल्नु,
यहाँ हामी चाहिँ घिउ जोग्दैछौँ, नौनी घिउ चौरीको ल।
एउटा हाल्नु, दुईवटा नहाल्नु, पुगेन।
अब घिउ दिनै पछि पार्नुहुन्छ कि के हो?
होइन होइन, दुई दिन भयो।
कति कति दिन? 2 दिन 3 दिनमा।
ओ अघि कम थियो,
अन्नपूर्ण जिल्ला त पुरा बिग्रिँदैन हुँदैन।
हजुर, जोडले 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 जोडले
अघि उ थियो सबै तान्नुभयो।
हजुर
जोडले पुग्नुहुन्छ।
अघि कम थियो, अहिले फेरि तानेपछि कहाँ हुन्छ बाबा, यो त अपराधै हुन्छ।
होइन अघि पनि पढाइ छ
होइन यो
ए लु
साह्रै, हामी अर्कालाई के जति गर्दैनौँ न।
गर्दैनौँ न भन्यो, अनि उता चाहिँ डक्टर चाहिँ उता पल्टाइहाल्यो।
हेर्नु है हेर्नु है हेर्नु है हेर्नु है हेर्नु न हेर्नु न
एउटा डल्लो हान्नु कहाँ त्यो अघि पनि त्यो सबै त्यो पानी पानी छ,
ल
एक केजी मलाई लाउनु
बोक्नुहोस्। अब ल बोक्नु बोक्नु बोक्नु, म कताको चाहिँ
ल हाल्नुहोस्। यहाँ 3 केजी भयो है।
मिलाएर हाल्नु न।
घिउको व्यापार यसरी हुन्छ साथीहरू। यो मईयुङ डाँडामा चाहिँ नौनी घिउको, हाम्रो चौरी गाईको नौनी।
खाने भने आयो
दाईहरूको रेस्पेक्टको लागि हामीले गरेको हो क्या यो, अरू केही पनि होइन।
हजुर
नभए के यो
बोक्नु बोक्नु, म यो डल्लै यो कस्तो छ कि ल एकै ठाउँ कताको
लु मिलाउनु। ऊ आमामा पानी लु हेर्नुहोस्, लु हेर्नु।
होइन अलिअलि अहिले निकालेको आलो हो नि त, आलो खोजिहाल्यो। अब के गर्नु,
अनि त्यही भएर अघि मैले भनेको होइन, पानी पानी हाल्नु भएको छ तपाईँले, त्यो थप्नुपर्छ भनेको मैले होइन।
यो चाहिँ घिउ डल्ल्याउने तरिका।
हजुर
पानी तरेर दिइरहेको छु, खै अब के गर्नुहुन्छ दाजुले?
यो मही खानु
होइन अलिक थप्नुपर्छ, हुँदैन यो त, यो पानीको मात्रा बढी खाएर त हुँदैन।
यत्तिकै तपाईँहरूले चित्त बुझाइदिएको छु, मैले चित्त बुझाइदिएको छु।
पानी नै पानी छ,
होइन पानीको त अब पानीबाटै निकालेपछि हाम्रो जिउमा त पसिना निस्किन्छ।
त्यो त निस्किन्छ, तर यो त अन्याय भयो।
तपाईँ बाटो हुँदैछ, यसो गर्नु हुँदैन।
होइन, म त बाटो म जतिको सोझो र लाटो त मान्छे त पाउनु होइन।
सोझो। अब जोख्नु त 3 केजी छ कि छैन एरियामा बुढो मान्छे।
अब 3 केजीको ढकै छैन, 3 केजीको ढकै छैन।
होइन तर त्यो यो चाहिँ यसरी चलाउनु पर्यो।
8-9वटा चौरी। ल पार्न सक्छ सर।
ए
उहाँ सरले पनि अलिक हार्नु सुई सुई मै पार्दै हुनुहुन्छ।
ए ए हेर्न सक्नुहुन्छ यहाँ भित्र, हेर्नु त कसरी मिहिनेत गरिँदो रहेछ। ए ए हेर्नुहोस्,
यसरी पारेर चाहिँ 1100 रुपियाँ केजीले घिउ
घिउ किनेको छौँ हामीले।
होइन, यो त घाँसबारी पुग्दाखेरि
नहुने
हजुर
30 लाग्छ।
केजीको
कति
बोक्ने धार्नीको 3000 कसो।
धार्नेको 3000 भने 2.5 केजी हुन्छ बुढा।
पुग्यो पुग्यो पुग्यो।
ल यो बिसौली नै छ। ल हेर्नु है सर, तपाईँहरूको चित्त बुझाएरै दिएको छु है। किनभने अध्यक्ष जस्तो मान्छेहरू, तपाईँहरू जस्तो मान्छेहरूलाई किनभनेदेखि जनताको सेवा गर्ने मान्छेहरू
अब 1 केजी
ल है सर मजाले पारौँ मै। यसरी कहिले यहाँ आएर पार्नु पाउनुहुन्छ?
हो नि,
ल त ल तपाईँको पालो पनि।
मजा हो यो,
मेरो पैसा ल
ल
एउटा मजा हो क्या यो।
ट्राई गरौँ न होइन।
हो नि,
ल सरहरूले मै पार्नु हुँदैछ हाम्रो।
हुर्र हुर्र।
हो हामीले पार्न पाइन्छ केलाई पार्नु
यसलाई चाहिँ तोलङ कि के भन्छ दाजु?
हजुर
तोलङ भन्छ नि त ठेकीलाई तोलङ।
तोलुङमा।
तोलोङमा चाहिँ मै पारेँ, हामी ठेकीमा पार्थ्यौँ होइन हाम्रोतिर।
हजुर यसरी घर घर त डोरी तानेर
अब यो लेखमा चाहिँ यो सिस्टम रहेछ तोलोङ एक केजी।
अब कसलाई कति को भन्यो? 1 केजी सर।
2 केजी 1 1 केजीको
उहाँ सरलाई। तपाईँ पनि 1 केजी। यो कति दिनसम्म रहन्छ? बेसी गएपछि त खानु परिगयो नि,
हजुर।
हजुर भरे बेलुका लगेर हार्दा भइहाल्छ।
ए जति आलु घिउ जति
धेर रहँदैन। यता चाहिँ भनेको भेडाको घिउ हजुर, भेडाको घिउ हो बाजे।
एउटा पोलिथिन थियो
हजुर,
ल भेडा घिउ चाहिँ कसरी यो चम्ची कसरी?
पोलिथिन छ दाइ, होला नि देऊ अलिकति ल हुन्थ्यो।
यो त 1500 रुपियाँ माना हजुर,
1500 रुपियाँ मान। यहाँ चाहिँ कतिको दिनुभयो चम्ची?
500को।
500को यी, 500को ल्याएँ राम्रो भनेर औषधिको रूपमा।
ए अब प्याक गर्ने बेला भयो प्लास्टिक।
ओ दाइ अलिकति
ए अहिले दाजुभाइ त हामी छँदैछौँ यहाँ, नातलाई
किन चाहियो? पुगेपछि पो ठिक हुन्छ त होइन?
अरू साथीभाइले पनि लग्यो भने म दिन्छु, तर मानाको 1500।
हजुर।
यहाँ कति माना छ बुवा?
खै 2-3 माना कति छ त्यो झिङ्गा छ कि हजुर, धेरै हुँदैन।
म 2 माना 3 माना होला।
कतिवटा छ बाजे? कतिवटा छ भेडा?
हजुर कति छ
भेडा चाहिँ कतिवटा छ दुना?
माना पुगेन होइन, 500 लिएको मैले।
दुना हजुर 20-22 वटा होला। मै खानुहुन्छ भने खानु, भेडाको मै चाख्छ भने दिन्छु।
भेडाको चाहिँ खानुपर्छ, भेडाको चाहिँ ठिक हुन्छ।
हजुर दबाई हुन्छ।
यसो गर्नु बुवा, यो कति छ?
यो त होला हजुर 3-4 हजारकै।
यसो गर्नु, यहाँ राख्नु, यहाँ राख्नु, यो त्यहाँ राख्नु। जति तल कति अघि मैले 500 दिएँ, अब 2500 दिन्छु। म यो भाँडै बोकेर
तपाईँले पेटीमा गर्नु
होइन हजुर
त्यहाँको भरमा त अन्दाजले गर्ने हो, घाटा पऱ्यो भने म
होइन अन्दाज
चौरीको त अनि ठिकै छ नि त। अब यसो मध्येमा
फाइदा भयो तपाईँलाई।
यो चौरी गोठमा चाहिँ अब म यता पसेर भिडियो गर्छु ल दाजु।
मेरो 500 पैसा ल्याऊ।
यो छुर्पीको माला,
ए सिँगले गर्छ
यो यहाँ चौरीको छुर्पी हो, यो मालै माला साथीहरू।
लु पनि अब बिनती गर्नुको लागि दुःख गरेको
बरु मलाई हारे पनि जिते पनि
नाता नरिसाउनु।
हामी यहाँको डेन्डी दाईको गोठबाट घिउहरू किनेर हामी फेरि लाग्दैछौँ। अब गइयो है। ए तपाईँले त भेडाको घिउ पनि पो किन्नु भन्ने बट्टै र
सिँगै किनेको छ मैले। अनि यो लुकुनी भन्दो रहेछ यो ठाउँमा, लुकुनी पनि मैले किनेँ।
अलुको नि
लुकुनी आएन, एउटा सिम्बलको लागि
3 केजी घिउ पनि किन्नु भयो नि त।
किनेँ। 3 केजी घिउ अनि यो बट्टै भेडाको घिउ अनि यो यस्तै किन्यो, एउटा सिम्बलको लागि लान खोजेको।
हजुर
यो चाहिँ
हामीलाई चाहिँ साथीहरूले पर्खिराख्नु भएको छ अगाडि। यहाँ चाहिँ गोठतिर पसिरहेको थियौँ नि त अघि घिउ किन्नु। अनि साथीहरू चाहिँ मूलबाटै मूलबाट आउनुभएको, हामी चाहिँ तल गोठबाट आउँदाखेरि यहाँ आएर पर्खिरहनु भएको रहेछ। अब भेला भयौँ, अझै एक टोली अझै पछाडि हुनुहुन्छ।
तर यो के ल्याइदिनु भयो त हामीलाई?
ल हे सबैजना भेला भइएछ। अब अझै छ एक ग्रुप है पछाडि हुक्का खाँदैछ।
तल गइसक्यो नि, यो घिउ छ अरे नि त।
उनले 13,000 कि कति खरिद गरे भन्दै थियो।
पैसा दिँदा
लुकुनी साइड।
आयो मनु एकछिन रिसाए।
ल छुर्पीवाला
कोही
ल आउन रे। ल
तपाईँहरू चाहिँ अब यस्तै हाँस्नुहुन्छ नि।
ल
छुर्पी छुर्पी भन्नु तपाईँले।
आयो आयो सस्तो छुर्पी आयो आयो छुर्पी आयो
भिडियो बनाउन
हेलो हेलो
आयो आयो।
किन जाउँ न, किन जाउँ न।
हेलो, तपाईँले कसरी यो दिइरहनु भइरहेछ?
हुन्छ त्यस्तै हो। मैले त यसरी खोज्दै दिइरहेको छु, मैले यसरी खोज्दै दिइरहेको
1 मिलियन हो, 1 मिलियन थोरै महँगो भन्नुभयो।
ल 1000
छु, यस्तो मैले खोज्दै दिने काम गरिरहेको छु, तपाईँलाई पैसा दिन्छु।
1000। Take it money, take it money. Thank you, thank you, thank you. Please, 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 thank you, thank you.
यस्ता पैसा
इन्टरटेनमेन्ट हो एकछिन रमा। के हो तपाईँको त बाटो बाटो भरेतिर हो।
यस्तो त खाने इच्छा यस्तो खाने क्या।
भिडियो चाहिँ
ल भाइले पनि छिहाल्नु भयो।
आयो हजुर।
नरे मामा, भगवान मेरो पिला दुखिरहेछ।
बेला के र फेरि गर्नु त हे शिवदान सर। ल
तपाईँले जति खायो तपाईँले खानु, मलाई पनि यति।
गयो खेर गयो, दाँतै गयो छुर्पीले।
हिजो त राति पुगेको, अब आज पनि त्यही राति।
दाँत त गइसकेको साह्रो, दाँतै गइसक्यो।
आधी बाटो पनि भएको छैन।
हिजो छुर्पी भुटी खाउँ भनेको झन् त छोरी मान्छेले त पत्या छ भुटी खाने भनेर।
अनि हिँड्दैन कहाँ यहाँ गाडीहरू हुँदैन, हिँड्दै हिँड्दै हिँड्दै।
ल अब झरौँ कि के गरौँ?
मलाई ऊ जस्तो देख्नु भएन, रवि कस्तो फ्याँक्नुहुन्छ होइन?
अब चाहिँ एक एक गुम लागौँ र अलि। ल ठिक छ, हामी झर्दैछौँ अब हाम्रो गन्तव्य गाउँघरतर्फ। यो चाहिँ जलजले एरिया हो साथीहरू, यो चाहिँ जलजले थलथले। यहाँनिर चाहिँ यो गुराँसको जङ्गल, अनि यो चाहिँ उता छिणी भनौँ न, यो सिमको पानी चाहिँ उता पनि बग्छ, यता भोजपुर खोटाङ दुईतिरै बग्ने यो सिम। यता हामी धोर्केतर्फ जाँदै नै छौँ, सबै साथीहरू अगाडि, कोही साथीहरू पछाडि। पानी पर्न थाल्यो, अब पानी पनि पर्दैछ, छाता ओडा झिक्ने बेला भयो। हिजो अस्तिको जस्तै अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ, हिजो त्यहाँ पनि पानी परेर चाहिँ ओडा ओढेर हामीले प्लास्टिकको रेनकोटहरू ओढेका छौँ। आज पनि त्यस्तै गर्नु पर्ला जस्तो भइसक्यो, पानी पर्दैछ, हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ हामी उताबाट आइसकेर हामी यो घरमा चाहिँ आजको खाना खान्छौँ, अहिले दिउँसोको खाना यहाँ छ। ल साउजी आइपुग्यौँ है हामी त। ए ल ल, हाम्रो खाना यता होइन त, के के पाक्नु
केही पाएको छैन नपकाउ है।
खै देखाउनुहोस् त।
के देखाउनु, के हेर्न चाहनुहुन्छ?
के के पकाउनु भयो अब?
केही पकाइन, भात पकाएँ अनि दाल पकाएँ, तरकारी पकाएँ, अचार बनाएँ, त्यति नै हजुर।
ल ल ठिक छ, ल ठिक छ, ल हस्
खाना दिइहाल्नु आउनु जतिलाई।
ल्याउ न बोक्ला
हुन्छ।
खानाको यादै गर्दैन।
ल खाना खानु बसिहाल्नु भएको।
यति आलुले अहिलेसम्म धामेको छ भन न, एक वर्षमा है।
कता हिँड्नु होला?
यहाँनिर हाम्रो चाहिँ ढडियाहरू, ढडिया यो माथानो मछली के भन्छ यो पेरुङ्गोहरू छन् हाम्रो चाहिँ ठाउँमा।
हामी त
लु त खाना खाउँ त आजको नि दिउँसोको, एक आजको दिउँसोको खाना नि।
ए आज
ल हाम्रो म्यामले अब भान्से गर्दै हुनुहुन्छ आज।
भाइ जुत्ता लगाएको छु कि त्यही भएर।
अझ के
अचार मिठो थियो दाजु। मलाई त यस्तो थालमा दिनु ल, यस्तो थालमा नदिनु ल। आउनु है, लिनु भात लिनु आउनु, म त भ्याउँदिनँ।
म्यामलाई चाहिँ कस्तो मारे म्याम?
मलाई त स्टिलको भए हुन्छ, यस्तोमा चाहिँ भएन।
ल
भात लिनु आउनु है, म त भ्याउँदिनँ।
म हात धोएकै छैन।
सबैको काम गर्न एक्लै कहाँ भ्याउनु होइन,
अन्त
एकजना दाल लिएर जानु। ए दाल भात
म्याम हजुर चाहिँ बस्नु न।
छैन कि आज
चटनी थिएको म त भ्याउँदै छुइनँ सरजी, अब खाइसकेर ल। खै म दिन्छु नि त। चटनी खाइसिन्छ।
खाइहाल्नुहुन्छ नि। ल बिस्तारो अब आउनेले खाँदै गर्ने, पर्खिनेले पर्खिँदै गर्ने, त्यति राख्नु। अब खाना आउँछ होला पल्लो छेउमा।
कमै कमै
ल है खालौँ खानु।
सर भनेर
है खुर्सानी छ।
मण्डली बाजे सिक्यो। मण्डली बाजे त नसिक्ने कोही छैन, नभए त अहिले भाँड मैले गरिहाल्थेँ।
सबैलाई पुग्यो आज अहिले आउनु अगाडि क्या पस्किनु न बसेर।
तपाईँ खाना नखानु हुने दाइ?
ल अब हामी यो घरबाट खाना खाएर पनि अब छुट्टिँदैछौँ।
नानी पनि आयो।
ल है जाउँ है सरहरू। ल ल अब हामी खाना खाइसक्यौँ, अब निस्किँदैछौँ बाहिर।
बाई, भोलि भेटौँला। खै मिठा माया, मिठा माया।
ओहो छोरी आउँदैछ। छोरा
ल लाग्यो भाइ, हामी लाग्यो भाइ, ल लाग्यो भाइ।
ओ माया बहिनी, यहाँ त माया एकछिन।
मायाले भने बिसैनी पिदिउला, बिसैनी पिदिउला भने हिँड्नु नि। के
ल त्यो तल गाउँमा त घाम पो लागिरहेको रहेछ त, सिनेमा खोतिर त पानी डर्कने परिरहेको छ। यति बेला चाहिँ पानी झरीमा हामी हिँडिरहेका छौँ, एकदम आवाज पानीको साह्रो आइरहेको ल कडा आवाज, मुसलधारे वर्षा भइरहेछ यति बेला चाहिँ। असिना पनि झरिरहेछ। ओ असिना हो, असिना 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 आयो है। पानीको वर्षा यस्तो छ, पानी परिरहेको छ गड्ड। हाम्रो यो तिन थुम्के डाँडामा चाहिँ यति बेला भल चल्न थालिसकेको छ। ल ल ल ल ल ल खुट्टा भिजेर हिँड्दै तल पुगिसक्यो कोही साथीहरू पछाडि।
ल है ल है, आऊ है आऊ है, पानी पर्दैछ है, पानी पर्दैछ है। ल झर झर।
हिँडेर मेरो
ल यो चाहिँ एउटा दुलो, सुरुङ दुलो हो। उता आउँदै हुनुहुन्छ हाम्रो सर वडा अध्यक्षज्यू। ल है कतिको मजा भयो तपाईँलाई छिर्न
यो स्वर्गद्वारी
स्वर्गद्वारी दुलो।
दुलो, यो चाहिँ गेट, यो पर्यटकहरूको लागि गेट स्वागत गेट।
प्राकृतिक गेटमा स्वागत गर्ने हाम्रो यही हो हाम्रो दुलो गेट। उताबाट उता छिर्ने। हामी पानी परिरहेछ, हामी जाँदैछौँ।
पानी छिराउनु चाहिँ उता गएको छैन, यो पानी छिराउनु चाहिँ उता गएको छैन।
हजुर हामी तिनथुङ्केमा पानी परिरहेछ भने उता चखिया एरियातिर चाहिँ घाम लागिरहेको छ। यहाँ हामी चाहिँ पानीझरीमा हिँडिरहेका छौँ यति बेला। तल दामा बलौटोतिर पनि घाम लागिरहेको छ, तल तल छिनामुखतिर पनि, दलसिंगेदेखि नै उता घाम लागिरहेको छ। अलिक परतिरसम्म चाहिँ पानी परिरहेको थियो, यता चाहिँ पानी नै परेको रहेनछ, यता चाहिँ उगिरहेकै छ। अब हामी अगाडि बढ्दैछौँ। यहाँ अलिक परतिरसम्म चाहिँ पानी पर्दै रहेको थियो, यता चाहिँ एकदम सुकिलो छ, पानी परेको छैन। अब यो जङ्गलभित्र हाम्रो मुन्धुम पद यात्रा भ्रमण राम्रो भयो यसपालि। हल्का पानीले चाहिँ चुट्यो र पनि रमाइलै भयो। हामी फर्किँदैछौँ यति बेला। ल अब हामी यतै चौखिया नजिक आइसकेका छौँ। हामी जुरेको फेदीतिर आइपुगिसकेका छौँ। हाम्रो भाइले यहाँ भारी
यो तल मुनि राख्नु हो,
के हो
त्यसलाई
अडिँदैन अडिँदैन अडिँदैन।
अडिँदैन यो, के भयो सरकार?
हामी छौँ त उठौँ न, के होइन?
ल
खाजा खाउँ ल। हो
अँध्यारो अँध्यारो हुन थालिसक्यो अब।
रमाइलो हो यो।
हजुर ल है रात पर जाउँ है अब। लुखरुख लुखरुख आज नि रात पऱ्यो साथीहरू घर आइपुग्नलाई। कस्तो लाग्यो आजको भिडियो पनि एक लाइक गरिदिनु होला। भिडियोको बारेमा केही सन्देश लेखिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त साथीहरूले। ढिलो ढिलो भयो आजको भिडियो पनि रातिसम्मको। ल अब हामी यो जुरेको फेदीमा आइसकेका छौँ, रात परिसकेको छ। अनि अब हामी घर पुग्न लाग्यौँ यति बेला। अब यतिखेर भनेको रात परिसक्यो। अब आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। यसपालिको मुन्धुम पदयात्रा हाम्रो रमाइलो भयो जस्तो लागिरहेछ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। दिउँसोतिर पानीले हल्का हल्का भन्दा पनि धरै चुट्यो। अनि अहिले बेलुका चाहिँ यसरी उग्रिरहेको छ। यता टेम्के डाँडा पनि खुल्ला भइरहेको छ भने यता खोटाङ जिल्लाबाट उता घाम नै अस्ताइसकेको छ। खोटाङ जिल्लाबाट उता बादललाई चाहिँ रातो घामले टल्काइरहेको छ भन्छ। ल है दाजुभाइहरू, अब आजको छुट्टी होला होइन? अब ल ल अब आजबाट ल ल ल ल आजबाट बिदा भयो है आजको मुन्धुम ट्रेलबाट चाहिँ भिडियोबाट पनि।
ल हस्,
अब अन्य अन्य हस् हस् अर्को अर्को भिडियोतिर फेरि भेटौँ ल साथीहरू।
युट्युबमा हेरौँ ल सैला।
आजबाट चाहिँ बिदा हुन चाहन्छु।